आदरणीय श्री डाक्टर देवी पन्थी ज्यू हाम्रो कार्यक्रममा विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई न्यानो स्वागतका साथ आफ्नो मन्तव्य हामी बीच राखिदिनु हुन सनम्र अनुरोध गर्दछु।
हवस्, धेरै धेरै धन्यवाद। प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमीज्यू लगायत आज यो मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा आयोजित गजल विशेष कार्यक्रममा उपस्थित हुनुहुने, संसारभरिबाट उपस्थित हुनुहुने सम्पूर्ण गजलकार, गजल प्रेमी मित्रहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। पहिलो कुरा त हामीले मोतीराम भट्टको बारेमा अलिकति दिपा बहिनीले पनि उल्लेख गरिसक्नु भएको छ। मोतीराम भट्टकै कारणले गजल भारतबाट नेपाल प्रवेश गर्यो। यद्यपि अरबबाट भारत, इरान, इराक, पाकिस्तान हुँदै भारत आउनको लागि करिब 700 वर्षको समय लागेको छ गजललाई। भारतबाट नेपाल सीमा जोडिएको ठाउँमा फेरि नेपाल प्रवेश गर्नको निमित्त 700 वर्ष नै लागेको छ।
तपाईँ तिर बनाउनु पर्छ दिदी, म तिर हुन्न
यसको अर्थ के हो भने अब 7औं शताब्दीमा गजल सुरु भयो, 13औं शताब्दीमा भारतमा आयो र 19औं शताब्दीको अन्त्यतिर यो नेपालमा प्रवेश गरेको छ।
जो होस्ट गर्ने कसले होस्ट गर्नुभएको उसैले नै गराउनु पर्छ।
भन्नाले यसले के बुझाउँछ भने गजल एउटा जटिल विषय हो। गजल लेख्न निकै ठुलो साधना चाहिन्छ।
तपाईँ तिर नै गराउनु पर्छ।
गजल लेख्नको लागि रहर मात्र भएर हुँदैन, रहरका साथसाथै यसको अध्ययन, यसको सिद्धान्त, व्याकरणको पनि ज्ञान हुन अति जरुरी छ भन्ने कुरा हामीले यसबाट बुझ्नुपर्ने हुन्छ।
तपाईँ तबाट बन्नुपर्छ,
र गजल भनेको वास्तवमा एउटा गणितीय सूत्र, गणित जस्तो हो।
बल्ल बनेर।
यो गणितमा जसरी एउटा बिन्दु लाग्दा बित्तिकै करोड चाहिँ लाखमा आउँछ, लाख चाहिँ सयमा आउँछ, एउटा बिन्दु तलमाथि गर्दा बित्तिकै।
Please check the Facebook live.
त्यसरी नै कहीँ एउटा मात्र बिन्दु लाग्यो, चन्द्रबिन्दु लाग्ने ठाउँमा श्रीबिन्दु लाग्यो, आकार लाग्ने ठाउँमा ओकार लाग्यो भने त्यो चाहिँ गजल रद्द हुन पुग्छ। पुरै गजललाई त्यसलाई रद्द गजल भनेर भनिन्छ। भनेपछि यो कति सेन्सिटिभ विधा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यति सिद्धान्तमा बाँधिएको गजल जस्तो अर्को विधा छैन। अरू विधाहरूमा केही खुकुलोपनहरू छन्। कविता हामी लेख्छौँ, छन्दमा लेख्छौँ, नीति बाँधिन्छ, नियममा बाँधिन्छ। अझ छन्दमा लेख्ने धेरैले त आफूलाई रसो चाहिए रसो, दीर्घ चाहिए दीर्घ मानेर पनि लेख्ने गर्नुभएको छ कतिले त, त्यसमा पनि शुद्धता छैन। भनेपछि अब गजल मात्रै एउटा यस्तो विधा हो जो गजल हुनको लागि गजलका सम्पूर्ण सिद्धान्तहरूको परिपालना गर्नुपर्ने हुन्छ। गजलका सिद्धान्तहरू प्रारम्भमा फारसी विद्वानहरूले बनाए भने क्रमशः भारतीय विद्वान र नेपालमा पहिलो विद्यावारिधि गजलमा गर्ने डाक्टर घनश्याम परिश्रमी हुनुहुन्छ। उहाँले नै गजलको लचकता सम्बन्धी नियम, गजलका काफिया सम्बन्धी नियमहरू धेरै निर्माण गरेर हामीलाई पढ्न दिनुभयो र हामी चाहिँ गजलका विद्यार्थी बन्न पुग्यौँ। र अहिले हामी देखिरहेका छौँ कि मोतीराम भट्टबाट विक्रम सम्वत 1942मा नेपाल प्रवेश गरेको गजल क्रमशः चाहिँ अगाडि बढ्दै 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 जाँदा 1985सम्म आइपुग्दा एउटा परिपक्व स्थितिमा आए पनि त्यसपछि फेरि झन्डै 50 वर्ष नेपालबाट विलय भएको हामी पाउँछौँ। र त्यसपछि 2035 सालदेखि गजल फेरि बिउतियो। बिउतिने क्रममा यो चाहिँ बहरलाई छोडेर बिउतिएको हुँदा त्यो घडी नै हाम्रो लागि धेरै नोक्सानको घडी हुन पुग्यो। यदि त्यो 2035 सालमा प्रारम्भ भएको गजल बहरमा सुरु भइदिएको भए हामी कसैबाट पनि गल्ती हुने थिएन, हामी गलत बाटो हिँड्ने थिएनौँ, हामीलाई गलत बाटो हिँडाइयो। पछि 2042-43 सालतिर डाक्टर घनश्याम परिश्रमीले गजल चाहिँ बहरमा हुन्छ भन्ने कुरालाई अगाडि सार्दा कसैले पनि विश्वास गर्नु भएन र त्यही विश्वास नगरेको पीरले उहाँले चाहिँ 47, 48, 49, 50तिर चाहिँ उहाँले गजलमा विद्यावारिधि गर्नुभयो र उहाँले स्पष्ट रूपमा गजल हुनको लागि बहर अनिवार्य छ भन्ने कुरा आफ्नो थेसिसमा ल्याउनु भयो। त्यसपछि उहाँ पनि डटेर लाग्नुभयो, उहाँले कैयौँ पाठशालाहरू खोल्नुभयो र त्यसको पछि पछि हामी पनि हिँड्यौँ र आज चाहिँ गजल भनौँ एउटा राजमार्गमा भर्खर पाइला चालेको एउटा स्थिति छ। यद्यपि कैयौँ गजल सङ्ग्रहहरू निस्किसकेका छन्, यद्यपि गजलकारहरू हुँ भन्नेको सङ्ख्या चाहिँ हजारौँको सङ्ख्यामा, अझ लाखौँको सङ्ख्यामा पनि पुग्न सक्छ। तर खासमा समालोचनाको कसीमा हालेर हेर्ने हो भने हामी धेरै जसो मान्छेहरू अझै पनि गजलकार बन्न सकेका छैनौँ। हामीमा धेरै त्रुटि र कमजोरीहरू छन्। यी त्रुटि र कमजोरीहरू भएका गजलहरूलाई हामीले विश्व मञ्चमा, विश्वको पर्दामा देखाउन सक्दैनौँ। त्यसमा शुद्धता ल्याउन अत्यन्तै आवश्यक छ। त्यसकारण त्यसतर्फ जानुपर्ने हुन्छ। तर अब बहरमा नलेखिए पनि त्यो एउटा साहित्य हो, त्यसलाई के गर्ने भन्ने एउटा समस्या थियो। त्यो समस्यालाई पनि अहिले चारुको प्रयोगले समाधान गर्दै गइरहेको छ। बहरमा लेखे गजल, बेबहर लेखे चारु। अब जसले बहर लेख्न सक्नुहुन्न, बहरमा मेहनत गर्ने समय छैन या जाँगर छैन या समय दिन सक्नुहुन्न, उहाँहरूले गजलकै स्वादमा चारुमा पनि आफ्नो रचना त्यसरी नै काफिया र रदिफको प्रयोग गरेर लेख्न सक्नुहुन्छ। यद्यपि चारुका पनि आफ्ना नियमहरू छन्, लेख्नु पूर्व त्यसलाई सही ढङ्गले हेर्नु बुझ्नुपर्ने हुन्छ। त्यसकारण गजलको शुद्धिकरण अभियान अहिले नेपाली साहित्यमा चलिराखेको छ। यहाँहरू विदेशमा हुनुहुन्छ, हामीले बोलेका कुराहरू झट्ट त्यहाँ पुग्न पनि सक्छन्, विलम्ब गरी पुग्न पनि सक्छन्, अथवा कसैलाई चित्त नबुझ्न पनि सक्छ। तर यहाँहरूले निश्चित रूपमा तपाईँले आफ्नो प्रमुख अतिथि जसलाई बनाउनु भएको छ आज, उहाँ नै नेपाली गजलमा पहिलो PhD गर्ने व्यक्ति हो। उहाँलाई नै सोध्नुहोस्, बहर बिना गजल हुँदैन भन्ने कुरा। त्यसकारण बहर बिनाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर गजल भनेर भन्नु चाहिँ समयलाई खेर पाल्नु हो जस्तो अब लाग्छ। अबको युगमा पनि, जबकि मोतीराम भट्टको बेलामा हात हातमा सिद्धान्तहरू थिएनन्, अहिले हामीले गुगल खोलेर गजल क्या है, गजल के हो भन्दा बित्तिकै सारा सिद्धान्त त्यसको त्यहाँ पस्किने बेलामा अझै पनि हामीले गल्ती गर्नु चाहिँ हाम्रो लागि चाहिँ एउटा दुःखद कुरा हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरूले विदेशमा बसेर पनि नेपाली साहित्यको श्रीवृद्धिको निमित्त जुन मेहनत गरिराख्नु भएको छ, यसको लागि यहाँहरूलाई सलाम ठोक्दै म यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद।